नेपाली कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा सहितका दलहरूको समर्थन रहेको गठबन्धन सरकारले मुलुकको बागडोर सम्हालिरहेको छ। प्रतिपक्षीको कितामा एमाले, रासोपा, राप्रपा र नेपाल मजदुर किसान पार्टी छन्। सरकार गठन भएको एक वर्ष व्यतीत भइसकेको अवस्थामा यति बेला मुख्य प्रतिपक्षी दलहरूले भने आन्दोलन गर्ने घोषणा गरिसकेका छन्, जसको एक उदाहरण हो प्रतिनिधि सभामा 78 सिटसहित प्रमुख प्रतिपक्षी दल एमाले गर्ने भनेको आन्दोलन। केही दिन अघि आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले सरकार भ्रष्टाचार र तस्करको संरक्षणमा लागेको बताउँदै त्यसको विरोधमा आफूहरू उठ्नुपर्ने आवश्यकता भएको बताएका थिए।
सरकार कस्तो छ भने तरकारी बारीको मुखिया छ जस्तो, केही गर्ने होइन त्यसले। अहिले त त्यसका टाउकामा सुगा पनि बस्छ, त्यसका टाउकामा काग पनि बस्छ, सबै बस्छ। किनभने चिनिसके यो खासै केही होइन, यसले केही गर्न सक्दैन भन्ने चिनिसके। भ्रष्टाचार र भ्रष्टाचारको संरक्षण, तस्करी त्यसको संरक्षण, कमिसनखोरी त्यसको संरक्षण, आयोजक र संरक्षक। हामीले जनताको बलमा आन्दोलनमा उत्रिनु पर्ने र देश बर्बाद हुनबाट जोगाउनु पर्ने आवश्यकता छ।
एमाले मात्र होइन, अन्य दुई प्रतिपक्ष मध्ये रासोपाले सरकारलाई विकास निर्माणको विषयमा दबाब दिन पैदल यात्रा गर्ने तयारी गरेको छ भने राप्रपाले व्यवस्था परिवर्तनकै मुद्दा उठाएर आन्दोलन गर्दैछ। पार्टी स्थापनाको छोटो समयमा संसदीय यात्रा सुरु गरेर केही समय सरकार सञ्चालनमा समेत सहभागी भएको राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको विरोध गर्ने नभने पनि विकास निर्माणका काममा भएका ढिलासुस्तीबारे सरकारलाई खबरदारीका लागि दबावमूलक कार्यक्रम गर्न लागि जनाएको छ। संसदमा 21 सिट भएको रासोपाले यसअघि पनि नारायणगढ बुटोल सडक खण्ड विस्तारमा भएको ढिलासुस्तीप्रति सरकारको ध्यानाकर्षण गराउन भन्दै 3 दिने पैदल यात्रा गरेको थियो। पार्टीले अब गर्न लागेको दबावमूलक कार्यक्रमबारे रासोपाका सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भने,
हामीले 27वटा ठुला आयोजनाहरू जुन अहिले चाहिँ बनिसक्नु पर्थ्यो तर बन्न सकेका छैनन्। ढिलासुस्ती अथवा ठेकेदार भागेका आयोजनाहरूमा केन्द्रित भएर काम गर्नुको पछाडि चाहिँ यी आयोजनाहरू छिटो सम्पन्न हुनु पर्यो। मुलुकको ठुलो धनराशि खर्च भएर सुरु भएका आयोजनाहरू समयमै सम्पन्न नहुँदाखेरि आम नागरिकले त्यसको शास्ति भोग्नु परेको हुन्छ। त्यो आम नागरिकले चाहिँ भोग्नु परेको शास्ति छिटो चाहिँ हटोस् र नागरिकको सुविधाको लागि त्यो सम्पन्न होस् भन्ने हिसाबमा हामीले चाहिँ दबाब दिएर छिटो सम्पन्न गर्न कोसिस गरेका छौँ।
यता राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा उठाएर राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी फागुनबाट आन्दोलन गर्ने घोषणा गरेको छ। राप्रपा प्रतिनिधि सभामा 14 जना सांसदसहित पाँचौं ठूलो शक्ति हो। एक वर्षअघि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएको राप्रपा आन्दोलनमा जानुपर्ने स्थिति किन आयो त? राप्रपा प्रवक्ता सगुन लावती।
सतहमा हेर्दा, झट्ट हेर्दा अब पात्र नेतृत्व दलहरूको कारण, नेताहरूको कारण देशमा समस्या उत्पन्न भएको देखिन्छ त्यो चौतर्फी होइन। त्यसकारण नयाँ नवीन समझदारी हुनुपर्छ भन्ने त्यो वातावरण बनाउनलाई चाहिँ समर्थन जुटाउनलाई चाहिँ हामीले आन्दोलनको कार्यक्रम बनाएको। देश र समाजको आवश्यकताले हामीलाई अभिप्रेरित गर्यो। अब यो बिग्रेको अवस्थालाई झन् बिग्रिन दिनुहुन्न भन्ने हाम्रो भनाइ हो। हामी पनि जिम्मेवार भएर गरेको विरोधको लागि विरोध होइन कि प्रतिपक्ष पनि शासनकै एउटा अङ्ग हो।
प्रतिनिधि सभामा एक सिट मात्र रहेको नेपाल मजदुर किसान पार्टीले भने संसदमा लगातार सरकारका काम कारबाहीलाई लिएर प्रश्न उठाइरहेको छ। त्यसैले नेमकिपालाई सदाबहार प्रतिपक्ष समेत भन्ने गरिएको छ। सो पार्टीका नेताहरूले भने एमाले सहितका प्रतिपक्षले सरकारको काम गराइमा सशक्त ढंगले प्रश्न उठाउन नसकेको आरोप लगाएका छन्। प्रतिपक्षी दल पनि सत्ताको भागबण्डामा लागेको उनीहरूको भनाइ छ। सो पार्टीका नेता प्रेम सुवालले भने,
एक डेढ महिना अगाडि प्रधानमन्त्रीले सत्तापक्ष र प्रतिपक्षका मुख्य मुख्य नेताहरूको, प्रमुख प्रतिपक्षका नेताहरूको बैठक देशको लागि गर्छौँ, भागभन्डाको लागि गर्दिन भनेर पुस महिनाको सुरु सुरुमा भन्नुभएको। पुस महिनाभरि भागभन्डाकै मात्र बैठक भयो भनेर फेरि प्रधानमन्त्रीले नै भन्नुभयो त। त्यसकारण यो प्रमुख विपक्षी प्रमुख विपक्षी जस्तो हुनु पर्यो भनेर हामीले उठाउँदैछौँ। भागभन्डा, सत्ता भागभन्डामा जानु हुँदैन भनेर। प्रमुख विपक्षी त सरकारको विकल्प दिने हो त, सरकारसँग भागभन्डा लिने होइन नि।
नेकपा एमाले केही समय अघि मात्रै पश्चिमको झुलाघाटदेखि पूर्वको चिवा भन्ज्याङसम्म संकल्प यात्रा गरेको थियो भने मंगलबार मात्र प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएको छ। यस्तो अवस्थामा आन्दोलन गर्नुपर्ने निष्कर्षमा एमाले पुगेको हो। आन्दोलन गर्नुको औचित्यबारे एमाले नेता सूर्यबहादुर थापा भन्छन्,
विरोध गर्नु पर्यो, सडकबाट दबाब दिनु पर्यो। सरकार चाहिँ बेलगाम भयो, गैर जिम्मेवार भयो, जवाफदेही भएन, यसले जनताका कुनै क्रन्दन दुःखहरूलाई सुनेन, यसले आफ्नै घोषणा, प्रतिबद्धता, नीति, कार्यक्रम र बजेट कार्यान्वयन गर्ने काम पनि गरेन। यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर जस्तो गतिमा गयो, गठबन्धनको भागबण्डामा सीमित भयो, जनताका दुःख पीरहरूसँग यसको सरोकार रहेन भन्ने कुरालाई हामीले बढी रूपमा चाहिँ जोड दिएका छौँ।
सरकारको काम कारबाहीलाई लिएर सत्तारूढ दलभित्रै पनि असन्तुष्टि व्यापक छन्। खास गरी सत्ताको मुख्य घटक नेपाली कंग्रेसभित्र सरकारको काम कारबाहीलाई लिएर बढी आलोचना भएको छ। तर प्रतिपक्षीको आन्दोलनको औचित्य नभएको कंग्रेस नेताहरूको भनाइ छ। कंग्रेस नेता तेजुलाल चौधरी भन्छन्,
अहिलेसम्म सत्ता नपाएपछि उहाँहरूले पनि यस्तै किसिमको सत्ताको जुन छटपट हुन्छ, पहिले पनि सत्ताको लागि आन्दोलन गरिराख्ने हो। त्यसै कारणले त्यसमा नेपाली काङ्ग्रेस गठबन्धन हामी आत्नु पर्ने कुनै कारण छैन। सरकारले जुन किसिमको जनताले अनुभूति दिनुपर्ने हो, जुन किसिमले जनतालाई अगाडि बढाउनु पर्ने हो, जनजीविका सवालमा अन्य कुराहरूमा सोचेर अगाडि बढेको छैन। त्यो कारणले आन्दोलन उहाँहरू गर्न खोजे होला। त त्यो आन्दोलन त जहिले पनि उहाँहरू सत्ताको लागि आफ्नोलाई मात्रै देखिरहेको छु, किनभने सत्ता नपाएका उहाँहरू बाँच्ने आधारै देखिरहेको छैन।
एकातिर संसदको अर्को अधिवेशन माघ 22 गतेका लागि बोलाउने निर्णय भइसकेको छ भने अर्कोतर्फ प्रतिपक्षी दल फरक फरक स्वरूपमा आन्दोलनको सुरसारमा छन्। सरकारको खबरदारी गर्नु प्रतिपक्षको धर्म नै हो। त्यस्तै कुनै एजेन्डा उठाएर आन्दोलन गर्नु दलहरूको नैसर्गिक अधिकार मानिन्छ। तर अहिले प्रतिपक्षी दलले गर्ने भनेको आन्दोलनले कस्तो रूप लिने हो भन्ने यकिन छैन। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।